दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो मेयर साहब जाँदै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, अहिले चाहिँ तपाईँको शिलान्यास समारोह हुन लागिरहेको छ भने हाम्रो मेयर साहब आउनुभएको छ। जेसिआई धरान को चन्द्रपुर डबलीको शिलान्यास समारोह 2025 भनेर उल्लेख गरिएको छ भने हाम्रो मेयर साहब आइसक्नु भएको छ र अहिले चियापान कार्यक्रम भइरहेको छ।
यो यता फर्केर यहाँ यो सब्जी मन्डीहरूलाई आज डिस्टर्ब नगरेर।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुको निमित्त आजको यस हाम्रो कार्यक्रमका विशेष अतिथि धरान उपमहानगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष श्री विद्या शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुको निमित्त म धरान जेसिसका संस्थापक अध्यक्ष सेनेटर श्याम गोविन्द श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुको निमित्त म प्रथम महिला श्रीमती रेवा श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भने कार्यक्रममा हाम्रो राष्ट्रगान जोड्न गइरहेको छौँ र राष्ट्रगानको निमित्त सम्पूर्णलाई सरिक भइदिन हार्दिक अनुरोध गर्दछु। हेलो, कार्यक्रममा अब भने आस्था पाठ रहेको छ र आस्था पाठ वाचन गरिदिनुको निमित्त म धरान जेसिस वर्ष 2025 की उपाध्यक्ष जेसी श्रद्धा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। यहाँहरू सम्पूर्णलाई जेसी आस्था पाठमा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ, कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ। आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ। शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ। कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ। मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद।
धन्यवाद जेसी श्रद्धा श्रेष्ठज्यू। भने म कार्यक्रममा स्वागत र सम्मानलाई जोड्न चाहन्छु। हामीमाझ पूर्व अध्यक्ष क्लबका संयोजक जेसी सरोज श्रेष्ठज्यूको उपस्थिति रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीमाझ प्रथम महिला समूहकी संयोजक श्रीमती कोपिला श्रेष्ठज्यूको उपस्थिति रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी धरान जेसिस पूर्व अध्यक्ष जेसी शम्भु कृष्ण पलिखेज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी माझ धरान जेसिसका पूर्व अध्यक्ष जेसी सिनेटर अशोक ताम्राकारज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी माझ धरान जेसिसका पूर्व अध्यक्ष जेसी सुन्दर श्रेष्ठज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी माझ धरान जेसिसका पूर्व अध्यक्ष जेसी सुनिल श्रेष्ठज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी माझ धरान जेसिसका पूर्व अध्यक्ष सेनेटर मुकुल कायस्थज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी माझ धरान जेसिसका पूर्व अध्यक्ष जेसी अतुल श्रेष्ठज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी माझ धरान जेसिसका पूर्व अध्यक्ष जेसी सन्दीप शाक्यज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी माझ धरान जेसिसका पूर्व अध्यक्ष जेसी प्रदीप श्रेष्ठज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी माझ धरान जेसिसका पूर्व अध्यक्ष जेसी मोहन काजी शाक्यज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी माझ धरान जुनियर जेसिसका अध्यक्ष जेसी प्रदोष जुनियर श्री प्रदोष अधिकारीज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र परिचय व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी माझ जल्पा रोड तुर्के चन्द्रपुर बजारका टियालोका अध्यक्ष कृष्ण राजा श्रेष्ठज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीमा सङ्घदर मार्ग जेसिस लाइनका टियालोका अध्यक्ष उत्तम शाक्यज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीमा धरान उपमहानगरपालिका वडा नम्बर 3 का वडा सदस्य मिङमा भोटेज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीमा वडा सदस्य उषा सुब्बाज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीमा धरान उपमहानगरपालिका वडा नम्बर 3 का वडा सदस्य मनिष खड्कीज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीमा वडा सदस्य शोभा विश्वकर्माज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीमा जल्पा रोड तुर्के पथ त्यसै गरी चन्द्रपुर बजारका टियालोका सचिव जमिर ताम्राकारज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीमा युवा सचिव समूहका अध्यक्ष सरल दासज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीमा नेवाः दबूका केन्द्रीय उपाध्यक्ष अनिल मास्केज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीमा नेवाः दबूका वडा नम्बर 3 का वडा अध्यक्ष धीरज मानन्धरज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीमा भानु सब्जी तथा फलफुल व्यवसायी सङ्घका सचिव काजी गढवालज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीमा पाँचखोलाका महासचिव अमृत आचार्यज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीमा राधाकृष्ण मन्दिरका पुजारी राजानन्द दीक्षितज्यूको उपस्थित रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु र स्वागत र सम्मान कार्यक्रम अवधिभरि रहिरहने कुरालाई जानकारी गराउँदै अब हामी कार्यक्रममा अगाडि बढ्न चाहन्छौँ र कार्यक्रममा अब भए स्वागत पत्र कार्यक्रममाथि प्रकाश पार्नुको निमित्त म धरान जेसिस 2025 का अध्यक्षज्यू जेसी विद्युत थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद धरान जेसिस वर्ष 2000का महासचिव जेसी शुभम शाक्यज्यू। आजको यस चन्द्रपुर डबलीको शिलान्यास समारोहमा प्रमुख अतिथिको रूपमा पाल्नुभएका धरान नगरपालिकाका प्रमुख हर्कराज राईज्यू, त्यसै गरी संस्थापक अध्यक्ष सेनेटर श्याम गोविन्द श्रेष्ठज्यू, 3 नम्बर वडा अध्यक्ष विद्या शाक्यज्यू आइपुगेज्यू, त्यसै गरी यो डबली निर्माणका संयोजक मोहन श्रेष्ठज्यू, त्यसै गरी संस्थापक सदस्य सेनेटर केशव प्रसाद श्रेष्ठज्यू, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, प्रथम महिला बाबुज्यूहरू र हाम्रो आजको यस कार्यक्रमको निम्तोलाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण टोलवासी तथा अन्य सङ्घ संस्थाबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरूमा म धरान जेसिस 2025 को अध्यक्ष तथा धरान जेसिसको तर्फबाट म दीर्घकालीन अभिवादन नमस्कार टक्राउन चाहन्छु। सन् 1975मा स्थापित धरान जेसिसले 50 वर्षमा प्रवेश गरेको छ र आफ्नो 50 वर्षको स्वर्ण जयन्ती मनाउने क्रममा हामीले समुदायमा लक्षित गरेर 50 वर्षमा यही चन्द्रपुर धरानको सबैभन्दा पुरानो बजार चन्द्रपुर बजार स्थित यही प्राङ्गणमा हामीले डबली निर्माणका लागि कार्य अगाडि बढाएका छौँ र यसका लागि सहकार्य गर्नुहुने गरिदिनुहुने नगरपालिका वडा कार्यालय लगायत सम्पूर्ण टोलवासीहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो आज शिलान्यासको क्रममा रहेको छ। शिलान्यास पश्चात हामीले चाँडोभन्दा चाँडो यो संरचनालाई तयार गर्नेछौँ र यसमा सम्पूर्ण महानुभावहरूको साथ सहयोग रहनेछ भन्ने मैले अपेक्षा राखेको छु। र आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्दै म मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। जय जेसिस।
धन्यवाद अध्यक्षज्यू। म स्वागत सम्मानलाई फेरि पनि जोड्न चाहन्छु। हामीमा धरान जेसिसका पूर्व अध्यक्ष श्री प्रेमराज साक्यज्यूको उपस्थिति रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीमा धरान जेसिसका पूर्व अध्यक्ष जेसी मणिराज अधिकारीज्यूको उपस्थिति रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। र स्वागत र सम्मान कार्यक्रम अवधिभरि रहिरहने कुरालाई पुनः जानकारी गराउँदै अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा म फेरि पनि मन्तव्यलाई जोड्न चाहन्छु। आफ्नो एउटा मन्तव्य राखिदिनुको निमित्त म नेवाः देय् दबूका केन्द्रीय उपाध्यक्ष अनिल मास्केज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। आजको यो शिलान्यास कार्यक्रमका सभापति महोदयज्यू, प्रमुख अतिथि रूपमा रहनुभएका धरान नगर उपमहानगरपालिकाका मेयर साहब, मैले मान्नुपर्ने डायसमा आसीन सम्पूर्ण महानुभावहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन, नमस्कार। लामो अब समय, छोटो समयमा कार्यक्रम सक्नुपर्नेछ हामीलाई। म केही भन्न चाहन्न। एउटा कुरा के भने यो क्षेत्र पहिलादेखि हामी सबैलाई थाहा छ, एउटा पहिचान बोकेको क्षेत्र थियो र हामीले त्यो पहिचानलाई चाहिँ फेरि यसलाई पुनर्जागरण गर्दैछौँ। त्यो पुनर्जागरण गर्ने कार्यमा यो टोलवासीको, यो वडाको आफ्नो पहिचानलाई पुनर्जागरण गर्ने कार्यमा धरान जेसिसले आफ्नो 50औं वार्षिकोत्सव मनाउने क्रममा जुन सहयोग गर्नुभएको छ उहाँलाई मुरी मुरी धन्यवाद टक्राउँदै म यो कार्यलाई चाहिँ पुनर्जागरण कार्यलाई चाहिँ सबैलाई सहयोग गरिदिनु हुन म हार्दिक आह्वान गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद अनिल मास्केज्यू। भने पुनः यो कार्यक्रममा मन्तव्य जोड्न चाहन्छु र मन्तव्यको निमित्त म आजको यस कार्यक्रमका विशेष अतिथि वडा नम्बर 3 का वडा अध्यक्ष श्री विजय साक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज यस जेसिसको 50औं वर्षको स्वर्ण जयन्तीको अवसरमा चन्द्रपुर डबलीको शिलान्यास समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू, त्यसै गरेर डायसमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तिज्यूहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण मैले मान्नुपर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकारज्यूहरूमा सर्वप्रथम त 3 नम्बर वार्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई नमस्कार टक्राउन चाहन्छु। नमस्कार, जोजोलपा। आज हाम्रो 3 नम्बर वार्डको एउटा सोच थियो, हाम्रो सम्पूर्ण यहाँ हाम्रो धरानवासी 3 नम्बर वार्डको एउटा सोच थियो कि यहाँनिर डबली बनाउने, त्यो सोचलाई आज जेसिसले परिणत गरिदिएको छ। यसमा म जेसिसलाई धन्यवाद दिन चाहन्छु र यसमा पनि म मेयर साहबलाई अझै धन्यवाद दिन चाहन्छु कि यहाँनिर भएको जुन दुईवटा कोठा थियो त्यो कोठालाई हामीले सार्नुलाई धेरै गाह्रो भइरहेको थियो र मेयर साहबलाई पटक पटक भनेपछि मेयर साहब आफै फिल्डमा आउने भएर एउटा सहकार्य गरेर यसलाई उता सार्यौँ। यो अलि नयाँ बनेको छ, पहिलाको भन्दा राम्रो बनेको छ, मेयर साहबले त्यसलाई अवलोकन गर्दा पनि हुन्छ। र आज जुन यो हाम्रो पुरानो पहिचान अनुसारले चन्द्रपुर डबली बजार जुन शिलान्यास हुँदैछ यसमा हाम्रो सबैको साथ र सहयोग हुनेछ र यसमा केही रकम अपुग भयो भने मेयर साहबले पनि यसमा साथ र सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र वार्डको तर्फबाट पनि हामीबाट पनि केही कुरा हामी पनि यहाँनिर सहयोग गर्नेछौँ, किनभने बनाएपछि आदिकल चाहिँ बनाउने होइन, पुरै राम्रै बनाउनुपर्छ, एउटा युनिक बनाउनुपर्छ, किनभने यो बनेको चिज सधैँ धरानको एउटा गहना हुनेछ। र आज जुन यो कार्यक्रम राखेर जुन शिलान्यास गर्नुभएको छ यसमा म जेसिसलाई धन्यवाद दिँदै र आगामी दिन पनि हामी 3 नम्बर वार्ड र जेसिसको सधैँभरि सहकार्य रहनेछ भन्दै यहाँ सबैलाई यहाँ उपस्थित हुनुभयो सबैलाई म धन्यवाद दिँदै मेरो मन्तव्य यही टुङ्गाउँछु। हवस् त, नमस्कार।
धन्यवाद। आजको यस कार्यक्रमका विशेष अतिथि वडा नम्बर 3 का वडा अध्यक्ष सुविधा शाक्यज्यू भने कार्यक्रममा प्रमुख अतिथि मन्तव्य रहेको छ र प्रमुख अतिथिको मन्तव्य राखिदिनुको निमित्त आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख सुहकराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषकज्यूलाई। यो आज चन्द्रपुर डबलीको शिलान्यास समारोहका अध्यक्षता गरिरहनुहुने धरान जेसिसका अध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वज्यूहरू सबैजनालाई एकमुष्ट मैले सम्बोधन गरेँ र उपस्थित सम्पूर्ण जेसिससँग विभिन्न तहका समितिहरूमा जोडिएर काम गरिरहनुहुने साथै स्थानीय सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। धेरै कुरा मैले राख्न पर्छ जस्तो मलाई लागेको छैन। सबैभन्दा पहिला चाहिँ हामीले गाएको राष्ट्रिय गानमा मैले चाहिँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्नेमा चाहिँ मैले चाहिँ सयौँ थरी फुलका हामी एउटै माला नेपाली भन्ने गरेको छु है। सयौँ थुङ्गा होइन, सयौँ थरी, सयौँ थरी फुलका हामी एउटै माला नेपाली। सयौँ थुङ्गा भन्दा त सयपत्री फुलको मात्रै पनि हुन सक्ला होइन, गुराँसको मात्रै पनि हुन सक्ला, एउटै खालको फुलको सयवटा थुङ्गा पनि हुन सक्ला। त्यसले गर्दाखेरि सयौँ थुङ्गा भन्दा पनि त्यसलाई संशोधन गर्न मिले सयौँ थरी भन्दा कस्तो राम्रो हुन्थ्यो होला है। सयौँ थरी फुलका हामी एउटै माला नेपाली। नेपाल आफैमा बहुजातीय, बहुधार्मिक होइन, बहुलताले भरिएको अत्यन्तै सुन्दर देश भएको कारणले होइन, बहुसांस्कृतिक पहिचानहरू यहाँ भएका कारणले गर्दाखेरि हामीले चाहिँ नि यसको बुझाइ पनि त्यस्तै हुनुपर्छ। हामी सबैजनाले चाहिँ नि होइन त्यो तरिकाले चाहिँ बुझ्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो। त्यसले गर्दाखेरि सयौँ थरी फुलका हामी एउटै माला नेपाली भनौँ भन्छु है म चाहिँ है, कि मुद्दा लाग्छ कि फेरि धरान महानगरपालिकाले फेरि यस्तो गरिदिने, म त अर्को मुद्दा आइराखेको केही छैन, त्यसको प्रतिवाद गरौँला। म आफै पनि प्रकृतिवादी मान्छे, संस्कृतिवादी मान्छे, त्यसले गर्दाखेरि संस्कृतिको पक्षमा धेरै काम गर्नुपर्छ भन्ने चेतना मसँग छ है। त्यसो नभएको भए हामीले बहुभाषिक पाठशाला बनाउँदैन थियौँ होला। 2 करोडको लागतमा झन्डै धरान 16मा अलिक केही गजङ गुजुङ पनि निस्क्यो, त्यो नभनौँ होइन, गइसकेको कुरा केही छैन। बहुभाषिक पाठशाला हामीले किन बनायौँ त भन्दाखेरि हाम्रा भाषा भाषिकाको संरक्षण भएन भने, हाम्रो भाषा भाषिका लोप भएर गयो भने जातिको संस्कृति लोप भएर जान्छ। जातिको संस्कृति लोप भएर जानु भनेको जाति तपाईँको लोप भएर जान्छ। जाति लोप भएर जानु भनेको चाहिँ हामी सबैजनाको चाहिँ के हो त भन्दाखेरि पछि गएर हामी एउटा मान्छे मात्रै बन्छौँ, हाम्रो भावनाविहीन तपाईँको चाहिँ मान्छेको काम छैन। त्यसले गर्दाखेरि सबै खालका भावनाहरूलाई समेटेर त्यो देशको सुन्दरता, विविधता भनेको सुन्दरता हो होइन। त्यसले गर्दाखेरि त्यो विविधतालाई बचाइराख्नुपर्छ भन्ने चेतनाले हामी धरान उपमहानगरपालिकाले संस्कृतिको पक्षमा, संस्कृतिको क्षेत्रमा थुप्रै लगानी गर्दै आइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले भर्खरै मात्रै पनि महालेखा परीक्षकले 25 लाख त्यसै बाँडिदिने भनेर मेरो छैन होइन विरुद्धमा थुप्रै कुराहरू अनर्गल प्रचारहरू गरिरहेको देख्छु म। अनि के कुरा चाहिँ तपाईँको त्यतिकै बाँडियो त भन्दाखेरि जातीय सङ्घ संस्थाहरूलाई सहयोग गरेको कुरा चाहिँ नगर्नु पर्थ्यो अरे भन्ने उहाँहरूको चाहिँ भनाइरहेछ। म भन्न चाहन्छु धरान उपमहानगरपालिका भनेको स्थानीय सरकार हो। स्थानीय सरकार भनेको सडक विभाग अथवा कुनै एउटा चाहिँ नि होइन ठेकदारको कम्पनी होइन जसले चाहिँ भौतिक संरचनाको मात्रै काम गरोस्। हामी यहाँ जात जातिको विकासका कुराहरू गर्छौँ, यहाँ हामी सांस्कृतिक उन्नयनका कुराहरू गर्छौँ, यहाँ चाहिँ विभिन्न खालका चाहिँ विभिन्न क्षेत्रका विभिन्न सर्वाङ्गीण विकासका कुराहरू गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सङ्घ संस्थाले गर्ने कार्यक्रमहरूमा हामी निर्बाध रूपमा पैसा दिन्छौँ। 25 लाख मात्रैको कुरा नगर्नुहोस्, हामीले 1 करोड पैसा छुट्याएको है।
1 करोड पैसा हामीले चाहिँ सङ्घ संस्था र चाहिँ विभिन्न यो सफ्टवेयर पाटोमा होइन हामीले चाहिँ छुट्याएको छ सामाजिक विकासका लागि। म त्यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यसपालिको बजेटमा अझै धेरै यो सामाजिक पक्षमा हामीले वृद्धि गर्दैछौँ होइन। कार्यक्रमहरू हुनुपर्छ, सांस्कृतिक कार्यक्रमहरू हुनुपर्छ, किनभने त्यो ट्याक्स जुन ट्याक्स नगरपालिकामा सङ्कलन हुन्छ त्यो तपाईँको चाहिँ पैसा हो। त्यो तपाईँहरूको पैसा हो भने तपाईँहरूको संस्कृति, तपाईँहरूको चाहिँ भाषा, तपाईँहरूको लिपि बचाउनका लागि धरान उपमहानगरपालिकाले लगानी गर्नुपर्छ कि पर्दैन? अनि त्यसरी लगानी गर्दाखेरि चाहिँ खेलकुदमा लगानी गर्यो, ए बेरुजु भन्छ है, तपाईँको छैन सङ्घ संस्थालाई दियो बेरुजु भन्छ, भोलि यो डबलीमा सहयोग गर्यो भने यहाँ पनि बेरुजु भन्ला। यस्तो तरिकाले हुँदैन। म महालेखा परीक्षकलाई पनि त्यो खालको सोच विचार तपाईँहरूले परिवर्तन गर्नका लागि के के नियमावली परिवर्तन गर्नुपर्ने हो सम्बन्धित निकायले ध्यान दियोस् पनि भन्न म चाहन्छु। यो अवसरमा संस्कृतिको विकास नगरी मान्छेको विकास हुँदैन, संस्कृतिको संरक्षण नगरी मान्छेको संरक्षण हुँदैन। त्यसले गर्दाखेरि त्यो पक्षमा हामी सचेत छौँ, हामी लगानी गर्छौँ। र यो डबलीमा सहयोग गर्नुपर्छ भनेर अध्यक्षज्यूले भन्नुभयो। अब यो जेसिसले बनाउने भनेर जेसिसले बनाउने के अरे कुराहरू उहाँहरूले गर्नुहुन्छ होला, तर विकास भनेको कहिले पनि पुग्दैन होइन। यहाँनिर हामीले टाइल लगायौँ, यहाँ थुप्रै कुरा छ, यहाँ रेलिङ पनि लाउनु पर्ने हुन्छ होला, त्यो टाइलमा कलर पनि लाउनु पर्ने हुन्छ होला भने जस्तो विकास कहिले पनि तपाईँको छैन। विकास र आकाश एउटै हो जसको सीमा हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ डबली बनिसकेपछि भोलि सौन्दर्यकरणको कुराहरू होला, लाइटिङको कुराहरू होला, त्यसमा अवश्य पनि धरान उपमहानगरपालिकाले सहयोग गर्नेछ। म प्रतिबद्धता जाहेर गर्नेछु। अब हामीले बहुसांस्कृतिक पार्क पनि खोल्दैछौँ धरान 5मा होइन। संस्कृतिको विकास हुनुपर्छ, सबै जात जातिको, एउटै मात्रै जातिकोले हुँदैन। हामी सबै जात जाति सबै मान्छेलाई सम्मान चाहिन्छ आज होइन। दुई चारजना चाहिँ सम्मानित हुने अनि अरू चाहिँ अपमानित हुने भन्ने कुरा छैन। त्यसले गर्दाखेरि एउटा चाहिँ मान्छेको जुनी लिएर आइसकेपछि हरेक मान्छे सम्मानित जीवन जिउन चाहन्छ। यदि त्यसो हो भने हामीले चाहिँ सबै जात जातिलाई सम्मान गर्नुपर्छ भनेर बहुसांस्कृतिक पार्क पनि हामी खोल्दैछौँ। बहुभाषिक पाठशाला स्थापना भइसकेको छ। अब त्यसमा चाहिँ विभिन्न भाषिक सङ्घ संस्था र जातीय सङ्घ संस्थासँग हामी बैठक बसेर त्यसलाई सञ्चालन कसरी गर्ने भन्ने कुराको मोडालिटीमा हामी छलफल गर्ने मुकाममा हामी पुगेको पनि म जानकारी गराउन चाहन्छु। अब अहिले भर्खरै चाहिँ म यो माइक लिएर किन आएको भन्दाखेरि यो माइक लिएर आउँदाखेरि पाखाभित्र जान्छ मान्छे होइन भन्ने यहाँले बुझ्नु भएको छ। आज मेरो लागि चाहिँ सफा बार हो। एभ्री थर्सडे is my सफा बार होइन, क्लिनिङ डे। त्यसले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, हप्तामा एक दिन एक थोरैमा पनि हामीले सरसफाइ गरौँ। मैसँग कुदिहिँड्नुपर्छ, मेरै अभियानमा आउनुपर्छ भन्ने छैन। तपाईँहरू आफैले पनि टोल टोलबाट वडा वडाबाट होइन त्यो अभियान सञ्चालन गर्न सक्नुहुन्छ। आफ्नो घर अगाडिको, आफ्नो दोकान अगाडिको, आफ्नो पेट्रोल पम्प अगाडिको, आफ्नो गृह उद्योग अगाडिको भागमा, बाटोमा, बाटोको किनारामा छरिएर रहेको प्लास्टिकको बोतल, चाउचाउको खोल लगायतका चाहिँ प्लास्टिक सिसा र कपडा जन्य फोहोर तपाईँहरू आफैले सङ्कलन गर्नुपर्छ र एउटा बोरामा राख्नुपर्छ होइन। पैसै मात्रै गनिराखेर हुँदैन। व्यापारीहरूलाई म भन्न चाहन्छु, दोकान चलाउनेहरूलाई म भन्न चाहन्छु होइन, पैसै मात्रै गनिराख्ने किसिमले बन्दैन। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, आफ्नो दोकान वरिपरि सरसफाइ गर्नुहोस् र फोहोर मैलाको गाडी आएको समयमा होइन त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि निकालिदिनु भयो भने धरान यति सफा बन्छ। आज हाम्रो अधिकांश ड्रेनहरू होइन प्लास्टिकको बोतल, चाउचाउको खोल यस्तै चाहिँ नि होइन, कपडाको टुक्राले चाहिँ ब्लक भएर ड्रेनमा बग्नुपर्ने पानी कालो पत्रेमा बगेर हामीले बनाइराखेको कालो पत्रे पनि त्यति खपिराखेको छैन। त्यसले गर्दाखेरि सरसफाइमा ध्यान दिउँ पनि भन्न चाहन्छु। मेरो लागि शुक्रबार चाहिँ सुधारबार हो, लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने दिन। हामी सबैजना यो विषयमा पनि सचेत बन्नुपर्छ है। हामी नगरपालिकाले मात्रै चाहेर, प्रहरीले मात्रै चाहेर हुँदैन, हरेक मान्छेले चाहिँ वाच गर्नु पर्यो। यदि त्यो खालको शङ्कास्पद गतिविधि हुन्छ, लागु औषध बेचबिखनको गतिविधि, लागु औषध सेवनको गतिविधि, त्यो खालको गतिविधि हामीलाई शङ्का लाग्छ भने वडा अध्यक्ष लगायत चाहिँ के अरे मेयर, उपमेयर होइन को को हुन्छ तपाईँको चाहिँ जनप्रतिनिधिलाई भन्दा पनि हुन्छ, इलाका प्रहरी कार्यालयलाई भन्दा पनि हुन्छ। काम गरेन भने होइन तपाईँहरूले चाहिँ कम्प्लेन गर्ने हो। तर हाम्रो धरानलाई चाहिँ लागु औषध दुर्व्यसन मुक्त सहर बनाउनका लागि हामी सबैजना जुट्नुपर्छ भन्ने पनि म भन्न चाहन्छु। यो अवसर शनिबारलाई म श्रमबार भन्छु। श्रमबार पनि तपाईँहरू काम गर्न आउनुहोला होइन? हाम्रो अध्यक्षज्यू कहिले आउनुहुन्छ मलाई थाहा छैन, मेरो कार्यकाल सकिएर त आउनुहुन्छ कि बा, होइन? म पनि जानु पर्यो भन्दा छैन भरे त। काम गर्दा सानो भइँदैन, सानो भइँदैन है, काम गर्दा सानो भइँदैन। काम गरौँ, श्रम भनेकै पैसा हो, होइन? श्रम भनेकै पैसा हो। जसले श्रमप्रति नकारात्मक धारणा राख्छ, काम गर्दा सानो भइन्छ भन्ने धारणा राख्छ भने त्यो मान्छे कहिले पनि तपाईँको चाहिँ गरी खाँदैन। ऊ चाहिँ कि त कसरी पालित पोषित भइराखेको हुन्छ। हाम्रो देश उठ्न नसकेकै तपाईँको चाहिँ श्रमप्रतिको धारणा हाम्रो नेगेटिभ भएको कारणले काम गर्ने मान्छेलाई हामी हेपिहाल्छौँ, होइन? किसानलाई हेला गरिहाल्छौँ, मजदुरलाई हेला गरिहाल्छौँ। त्यसले गर्दाखेरि गफ गर्ने मान्छेलाई चाहिँ ठुलो सम्झेर काम गर्ने मान्छेलाई चाहिँ धुलो सानो सम्झेको कारणले हामीले गरी नखाएको होइन? तर श्रमप्रतिको हेर्ने धारणा चेन्ज होस् भनेर पनि म चाहिँ धेरै लागिराखेको छु र मलाई आशा छ अन्य जनप्रतिनिधिहरूले पनि साथ दिनुहुनेछ र सम्पूर्ण धरानवासीले साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ। अब यहाँ भर्खर चाहिँ खानेपानीको कुरा पनि गर्दै हुनुहुन्थ्यो यता, होइन? खानेपानीको समस्यालाई समाधान गर्ने पक्षमा हामी छौँ। थुप्रै धाइयो, प्रदेशलाई धाइयो, केन्द्रलाई धाइयो, आफैले पनि कोसिस गरियो, अहिलेसम्म तपाईँको चाहिँ खोइ केही प्राप्त भएको छैन। प्राप्त होला होला जस्तो गरेको चाहिँ एडिबीको ऋण ल्याउनु पर्ने भन्ने कुरा जानकारी पाएपछि चाहिँ मैले एडिबीको ऋण चाहिँ मलाई चाहिएन, होइन? बरु त्यो पैसा तपाईँहरूकै उपचारमा खर्च गर्नु भनेर पत्र पठाएको छु, होइन? सप्तकोशीबाट पानी ल्याउनु पर्ने 4 करोड मात्रै दिनुभएछ है, 4 करोड त आउँदैन। त्यसले गर्दाखेरि म केन्द्र सरकारलाई पनि भन्न चाहन्छु, होइन, सम्बन्धित निकायहरू सबैलाई भन्न चाहन्छु। अब धरान उपमहानगरपालिका 124 वर्षको चाहिँ नि जन्मोत्सव अस्ति मनायौँ, यहाँनिर चन्द्रपुर भन्दैछौँ, होइन? उहाँ हाम्रो अग्रजज्यूलाई सोद्धा हुन्छ भने पत्रकारहरूले, उहाँलाई सबै थाहा छ हामीलाई भन्दा है। त्यति पुरानो सहर, त्यति वर्षदेखि हामीले ट्याक्स तिरेको छ नि, छैन? त्यत्रो पुरानो सहर, त्यति पहिलादेखि हामीले ट्याक्स तिर्ने, अनि हाम्रो विकास चाहिँ खालि एडिबीको ऋण लिएर गर्नुपर्ने। पहिला पनि हामीले खानेपानीको प्रोजेक्ट दियो, तर ऋण सहित दियो के। अहिले 50 करोडको आसपासमा चाहिँ ऋण फिर्ता गर्नुपर्ने छ। त्यो अर्थमा राष्ट्रिय आम्दानीबाट बनेको राष्ट्रिय बजेटले त धरानलाई सहयोग गरेको त देखिएन, अहिलेसम्म देखिएन। त्यसले गर्दा मेरो अडान चाहिँ के छ भने म चाहिँ कडो मान्छे हो, होइन? बोलेपछि बोलेको बोलेकै यही हो मेरो भन्ने खालको क्या, ज्यान गए जाला पछि हट्दिनँ भन्ने खालको भएको कारणले अब मैले के अडान लिएको छु भने धरान उपमहानगरपालिकालाई खानेपानीको यदि उहाँहरूले सहयोग गर्नुहुन्छ भने राष्ट्रिय आम्दानीबाट, राष्ट्रिय बजेटबाट, खानेपानी मन्त्रालयको बजेटबाट सहयोग गर्नुपर्छ, एडिबीको ऋणबाट होइन। We cannot pay back, we cannot pay back है। 50 करोड त अलरेडी बाँकी छ, होइन? अनि अर्को 1 अर्ब थपिदिनु अरे क्या, अनि 150 करोड ऋण बोकेर बस्नु हामी चाहिएन तिमीहरूको चाहिँ नि बरु म श्रमदान गरेर खुवाउँछु भनेर भनिराखेको छु, अहिले पनि भनिराखेको छु। यो चिज छ, हामी ऋण लिने छैनौँ, होइन? खानेपानी मन्त्रालयले हामीलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो हो। र थुप्रै कुराहरू छन्, अब सबै कुरा भनेर साध्य पनि छैन है। हाम्रो आन्तरिक विभिन्न असमझदारी के के को कारणले गर्दाखेरि अब बजेट अहिलेसम्म बनाउन सकिएको छैन, तर आशा गरौँ अब छिटै नै हामी त्यसतर्फ पनि लाग्नेछौँ। त्यो सामूहिक जवाफदेहिता सबैजनाले लिनुपर्छ, होइन? मेयरले मात्रै बजेट बनाएर एनाउन्स गर्ने होइन, हामी सबैजना छौँ त्यहाँ, जे जति स्टेक होल्डर छौँ, सम्पूर्ण जनप्रतिनिधिहरू चाहिँ नि हामी जवाफदेही बन्नुपर्छ र जिम्मेवार बन्नुपर्छ, कर्तव्यदेखि भाग्नु हुँदैन भन्न चाहन्छु। र यो अत्यन्तै ऐतिहासिक तपाईँको चाहिँ मोमेन्ट मेरो लागि धरानमा तपाईँको चाहिँ एउटा डबली स्थापना हामीले गर्दैछौँ र यसलाई चाहिँ नि स्थापना गर्ने, संरक्षण गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ तपाईँहरूसँग हामीसँग तपाईँहरू सहकार्य गरेर अगाडि बढ्नेछौँ र यी कुराहरू चाहिँ नि हामीले सबै मिलेर गर्ने हो है। बजार व्यवस्थापनदेखि लिएर फोहोर मैला व्यवस्थापनदेखि लिएर हरेक कुरामा सबै मान्छेले चाहिँ ध्यान दिउँ। थुप्रै कुराहरू छन्, होइन, थुप्रै कुराहरू छन्, वरिपरि देखिराखेको छु, सबै कुरा भनेर साध्य छैन, होइन? Slowly, gradually, but one by one, होइन, विदाउट गिभिङ अप हामी सल्भ गर्नेछौँ। सबै समस्याहरू हामीले देखिराखेका छौँ। समस्या देख्नु मात्रै पनि प्रगति हो क्या। कतिले चाहिँ समस्या पनि देख्दैन, होइन, आँखा मात्रै भएर हुँदैन, भिजन चाहिन्छ देख्नलाई। समस्याहरू थुप्रै छन्, हामी देख्छौँ। र यति भन्न चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद छ। नमस्कार, जय धरान।
धन्यवाद प्रमुख अतिथिज्यू। अब भने म कार्यक्रममा पुनः स्वागत सम्मानलाई जोड्न चाहन्छु। हामीमा आज तिनधारे गीते डाँडा टोल विकास संस्थाका वडा सदस्य पूर्णराज देउजाज्यूको उपस्थिति रहेको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।